यीशुलाई महिमा भएको होस्, उहाँलाई प्रशंसा भएको होस्, यीशुलाई नै आदर भएको होस्। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। म तपाईहरुको माझमा यूहन्ना 3:27 पदलाई हेर्दैछु। यूहन्ना 3:27 यसरी लेखेको छ, यूहन्नाले जवाफ दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म फेरि पढ्नेछु। यूहन्नाले जवाफ दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। जबसम्म हामीलाई स्वर्गबाट कुनै कुराको अधिकार दिएको छैन, जबसम्म हामीलाई स्वर्गबाट कुनै पनि अथोरिटी, कुनै पनि कुरा दिएको छैन भने हामीले कुनै पनि कुरा पाउन सक्दैनौँ। यदि तपाईँले स्वर्गीय कुरा, आत्मिक कुरा, आत्मिक रहस्य यदि हामीले पाउन चाहन्छौँ भने र स्वर्गबाट पाएको अधिकारबाट हामीले केही गर्न चाहन्छौँ भने पहिला हामीलाई चाहिँ स्वर्गबाट चाहिँ त्यो अधिकार चाहिन्छ। र परमेश्वरलाई महिमा भएको होस्। कतिचोटि हामी परमेश्वर सेवकहरू को जीवनमा चाहिँ धेरै बाधाहरू आउँछ, हाम्रो जीवनमा चाहिँ धेरै प्रकारको समस्याहरू आउँछ अनि विभिन्न मानिसहरूले हामीलाई डर देखाइरहेका हुन्छन् कि तैँले परमेश्वरको काम गर्न सक्दैनस्, तैँले परमेश्वरको काम गर्न सक्दैनस्, तेरो जीवनबाट परमेश्वरको काम हुन सक्दैन। मेरो जीवनलाई पनि मैले आफ्नो हेर्दाखेरि लगभग 8-9 वर्ष अगाडि एकजना व्यक्तिले यसरी भनेका थिए कि तिमीले परमेश्वरको काम गर्न सक्दैनौ, किनभने परमेश्वरको काम चाहिँ गर्नु गाह्रो छ, तिम्रो फिजिकलको कारणले गर्दा, तिम्रो अवस्थाको कारणले गर्दा तिमीले परमेश्वरको काम गर्न सक्दैनौ। तर परमेश्वरको अनुग्रहले अहिले म परमेश्वरको काम गरिरहेको छु, किनभने स्वर्गबाट हामीले अधिकार पाएका छौँ। यदि तपाईँले माथिबाट पवित्र आत्माको अभिषेक पाउनु भएको छ, स्वर्गबाट यदि तपाईँलाई अभिषेक भएको छ, स्वर्गबाट तपाईँले चाहिँ स्वर्गीय बोलावट पाउनु भएको छ, स्वर्गबाट तपाईँले परमेश्वरको काम गर्ने अनुमति पाउनु भएको छ भने पृथ्वीको कुनै भी कुराले तपाईँलाई मलाई परमेश्वरको काम गर्नदेखि रोक्नु सक्दैन। हुनसक्छ हामी सेवकहरूलाई सानो सानो कुराले, मानिसको भन्नाले नकारात्मक कुराले, मानिसको हामीलाई दिने बाधा विधानले, धेरै कुराले चाहिँ हामीलाई परमेश्वरको काम गर्नदेखि रोकिरहेको हुन्छ। तर तपाईँले म ढुक्क हुन सक्नु पर्दछ, यदि तपाईँले मैले चाहिँ स्वर्गबाट, स्वयं परमेश्वरबाट यदि हामीले परमेश्वरको काम गर्ने सिफारिस पत्र पाएका छौँ, अनुमति पाएका छौँ भने पृथ्वीमा हामीले कोहीदेखि डराउनु आवश्यक पर्दैन। हामीले पृथ्वीमा चाहिँ डराइराख्नु पर्दैन कि अब चाहिँ म परमेश्वरको काम गर्न सक्दिनँ होला भनेर डराइराख्नु पर्दैन। योनाले यही भने, जब हामीले स्वर्गबाट कुनै कुरा प्राप्त गर्छौँ भने, स्वर्गबाट कुनै अधिकार पाउँछौँ भने हामी पृथ्वीमा रहेर चाहिँ परमेश्वरको महिमाको लागि, उहाँको आदरको लागि परमेश्वरको कामहरू गर्न सक्दछौँ। मलाई अहिले पनि याद छ, एकजना परमेश्वरको जनले चाहिँ मलाई यसरी भनेका थिए, किनभने उनीहरूसँग म त्यो मिसनसँग चाहिँ म काम गर्थेँ। लगभग मैले 4-5 वर्ष उनीहरूसँग मिलेर मैले परमेश्वरको काम गरेँ र अन्तिममा चाहिँ मैले सोचेँ मैले आफ्नो खुट्टामा आफै उभिएर परमेश्वरको काम गर्नुपर्छ भनेर चाहिँ उनीहरूसँग मैले चाहिँ सरसल्लाहमा चाहिँ मैले उनीहरूसँग छुटेँ। तर एकजना परमेश्वरको जनले यसरी भने, अब चाहिँ तिमी मेरो नजरमा पास्टर होइन, अब चाहिँ तिमी मेरो नजरमा पास्टर होइन, हामीले चाहिँ हाम्रो सेवकाईबाट चाहिँ तिमीलाई चाहिँ पास्टरबाट चाहिँ पास्टर सेवकाईबाट चाहिँ रेस्ट्रिक्टेड गरिसक्यो भनेर चाहिँ उनीहरूले मलाई भने। तर मैले यसरी उत्तर दिएँ, तपाईँ को हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ मलाई पास्टरी सेवकाईबाट रेस्ट्रिक्ट गर्ने, तपाईँ को हुनुहुन्छ मलाई चाहिँ पास्टरी बोलावटबाट चाहिँ हटाउने, किनभने मेरो पास्टरी बोलावट चाहिँ माथिबाट हो। मैले जुन बोलावट पाएको छु त्यो चाहिँ पृथ्वीबाट होइन, माथिबाट पाएको छु भने अहिले म लगभग 12-13 वर्ष भइसक्यो पास्टरी सेवकाईमा परमेश्वर काम गरिरहेको छु। यदि माथिबाट तपाईँले कुनै कुरा पाउनु भएको छ भने, माथिबाट तपाईँले यदि बोलावट पाउनु भएको छ भने, माथिबाट तपाईँले पवित्र आत्माको अभिषेक पाउनु भएको छ भने, स्वर्गबाट तपाईँले परमेश्वरको अनुग्रह पाउनु भएको छ भने पृथ्वीको कुनै भी कुराले त्यो कुरा खोस्न सक्दैन। तपाईँ ढुक्क हुनुहोस्, किनभने तपाईँले अधिकार पाउनु भएको छ, तपाईँले अथोरिटी पाउनु भएको छ। तपाईँ पृथ्वीमा रहेर परमेश्वरको काम गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँ कसैले गाएर परमेश्वरको महिमा गरिराख्नु भएको छ, कसैले पास्टर बोलावटमा परमेश्वरको महिमा गरिराख्नु भएको छ, कसैले प्रेरित सेवकाईमा परमेश्वरको महिमा गरिराख्नु भएको छ, कसैले चाहिँ शिक्षक भएर, कसैले प्रचारक भएर चाहिँ, कसैले परमेश्वरले चङ्गाईको वरदान, अगुवानीको सेवकाई, विभिन्न तरिकाले परमेश्वरले हरेक व्यक्तिलाई चलाइराख्नु भएको छ। तर यसको लागि चाहिँ हामीलाई माथिबाट अधिकार चाहिन्छ र हरेकलाई परमेश्वरले अधिकार दिनुभएको छ। तपाईँले आफूलाई चाहिँ यो नभन्नुहोस् कि म त खाली छु, म त रित्तो छु, उद्देश्यविहीन छु भनेर नभन्नुहोस्। तपाईँ यो नभन्नुहोस् कि मेरो जीवनबाट परमेश्वरको काम हुन सक्दैन भनेर नभन्नुहोस्, किनभने तपाईँ अद्भुत र अचम्म तरिकाले परमेश्वरको महिमाको लागि, उहाँको काम गर्नको लागि बनाएको परमेश्वरका सेवकहरू हो। यसकारण तपाईँले पृथ्वीबाट कसैले अधिकार देओस् नदेओस्, अनुमति देओस् नदेओस्, फरक पर्दैन। स्वर्गबाट तपाईँले अधिकार पाइसकेपछि, स्वर्गबाट परमेश्वरको काम गर्ने अनुमति पाइसकेपछि पृथ्वीमा कुनै भी मानिसले, कुनै भी शासकले, कुनै भी शक्तिले, कुनै भी अन्धकारको शक्तिले परमेश्वरको काम गर्नदेखि रोक्न सक्दैन। प्रेरित पावलको जीवनमा पनि हामीले हेर्दछौँ, धेरै मानिसले उहाँलाई बाधा दिन खोजे। प्रभु येशू ख्रीष्टको जीवनलाई पनि हेर्दाखेरि धेरै सदुकी फरिसीले उहाँलाई बाधा दिन खोजे, तर येशू ख्रीष्ट अगाडि बढ्दै जानुभयो, अगाडि बढ्दै जानुभयो, अगाडि बढ्दै जानुभयो। किनभने येशू ख्रीष्ट जस्तै हामी प्रत्येकले स्वर्गबाट अधिकार पाएका छौँ। यदि स्वर्गबाट अधिकार पाएका छ भने त्यो अधिकारलाई प्रयोग गरौँ, किनभने परमेश्वरले तपाईँलाई मलाई चाहिँ अधिकार प्रयोग गर्न दिनुभएको छ। यदि तपाईँ र मलाई चाहिँ पवित्र आत्माको अभिषेक माथिबाट भएको छ, पृथ्वीबाट होइन। यदि तपाईँ मेरो चाहिँ कुनै भी याद गर्नुहोस् है मेरा प्रिय, यदि तपाईँले माथिबाट अधिकार दिएको छैन तर पृथ्वीमा अधिकार दिएको छ भने हामी 1, 2, 3 वर्ष मात्रै परमेश्वर काम गर्न सक्छौँ। त्यसपछि के हुन्छ, थाकेर चाहिँ लड्छौँ। अनि के भन्छ भने, ओहो म त परमेश्वर काम गर्न सक्दिनँ, किनकि परमेश्वर काम गर्न चाहिँ गाह्रो छ, म सक्दिनँ, बरु म आफ्नो बाटो लाग्छु भन्छौँ। किनभने पृथ्वीमा कतिपय मानिसले तपाईँलाई मलाई चाहिँ के अरे फुर्काए, खुसी पारे, हामीलाई चाहिँ के ल ल तिमी गर्न सक्छौ भनेर चाहिँ गरे। तर हामीले इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा चाहिँ माथिबाट अधिकार दिएको छ कि छैन। यदि माथिबाट तपाईँ मैले चाहिँ अधिकार र अभिषेक पाएका छौँ भने तपाईँ र म निश्चय परमेश्वरको काम गर्न सक्दछौँ। एक समय मलाई पनि लाग्थ्यो कि म परमेश्वर काम गर्न सक्दिनँ, किनभने म यो कुरामा बारम्बार दोहोऱ्याउँछु र फेरि दोहोऱ्याउन चाहन्छु, किनभने मेरो पढाइ केवल 5 क्लास मात्रै हो। मेरो पढाइ केवल 5 क्लास मात्रै भएको कारणले गर्दा मलाई इङ्ग्लिस पनि आउँदैन, अनि मेरो फिजिकलको कारणले गर्दा यस्तो लाग्थ्यो कि म चाहिँ परमेश्वर काम गर्न सक्दिनँ होला, गाह्रो कुरा, किनभने अरूको त शरीरमा चाहिँ हष्टपुष्ट छन्, राम्रो छन्, दौडिन सक्दछन्, अरूसँग एजुकेसन पढाइ लेखाइ छ, उनीहरू चाहिँ राम्रोसँग इङ्ग्लिस बोल्न सक्छन्, उनीहरूसँग सबै खुबै ट्यालेन्ट छ, उनीहरू चाहिँ फिजिकलमा सबै कुरा हष्टपुष्ट छन्, यसकारण उनीहरूले परमेश्वर काम गर्न सक्छन्, म त गर्न सक्दिनँ होला, किनकि मलाई इङ्ग्लिस बोल्न आउँदैन, मेरो पढाइ छैन, अनि म फिजिकलमा पनि के एकदम अरू जस्तो दौडिन सक्दिनँ, यसकारण म परमेश्वर काम गर्न सक्दिनँ भनेर चाहिँ मेरोमा त्यो चाहिँ एउटा नकारात्मक कुराहरू आउँथ्यो। अनि यो कुरा चाहिँ अन्धकारको शक्तिले र पृथ्वीमा भएका मानिसले चाहिँ त्यो कुरा मेरो जीवनमा हालिदिने कामहरू गर्थ्यो। अनि मलाई पनि के लाग्थ्यो भने सायद होला म परमेश्वर काम गर्न सक्दिनँ, तर परमेश्वरको योजना चाहिँ अचम्मको रहेछ, परमेश्वरको इच्छा चाहिँ अद्भुत रहेछ। परमेश्वरले नपत्याउने मानिसलाई, जो मानिसले सोचेको छैन त्यस्तो व्यक्तिलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। र म परमेश्वरलाई महिमा दिन चाहन्छु। अहिले चाहिँ मेरो बाहिरी फिजिकलले, मेरो खुट्टाले, मेरो एजुकेसनले, मैले इङ्ग्लिस बोल्न जान्दिनँ, यो कुराले रोकेन मलाई परमेश्वर काम गर्नदेखि रोकेन। म तपाईँलाई हौसला दिँदछु, तपाईँलाई म इन्करेज गरिरहेको छु यस घडी। यदि तपाईँमा त्यो गिल्टी फिल भइरहेको छ, तपाईँमा त्यो नकारात्मक कुरा आइरहेको छ कि म चाहिँ के अरे अरू जस्तो म चाहिँ धेरै पढे लेखेको छैन, मैले अरू जस्तो पिएचडी डक्टर गरेको छैन, मैले थियोलोजिकल गरेको छैन, म अरू जस्तो पढे लेखेको छैन, म जस्तो चाहिँ हष्टपुष्ट छैन भनेर म प्रभु काम गर्न सक्दिनँ भनेर नभन्नुहोस्। तपाईँले पुरा भरोसा परमेश्वरमा राख्नुहोस् र केवल माथि हेर्नुहोस्। पावलले के भन्दछन्? माथिको कुरामा मन लगाउनुहोस्, स्वर्गमा हेर्नुहोस्, परमेश्वरलाई हेर्नुहोस्, किनभने तपाईँको अनुग्रह, अभिषेक अनि सेवकाई गर्ने बोलावट, अनुमति सबै कुरा माथिबाट आउँदछ। माथिबाटको कुरालाई हेर्नुहोस्। अनि प्रेरित पावलले यही भन्दछन्, माथिको कुरामा मन लगाऊ, माथि हेर, किनभने हामीले सबै कुरा पाउने अधिकार, अथोरिटी सबै कुरा माथिबाट आउँदछ। अनि जब तपाईँले माथिबाट कुनै अधिकार पाउनु छ, माथिबाट जब तपाईँले परमेश्वरको सेवकाई गर्ने सिफारिस पत्र पाउनु छ भने पृथ्वीमा कुनै पनि कुराले रोक्न सक्दैन, तपाईँको कमी कमजोरीले रोक्न सक्दैन, तपाईँको एजुकेसनले रोक्न सक्दैन, तपाईँको कुनै पनि कुराले रोक्न सक्दैन। अनि तपाईँ परमेश्वरको काममा अगाडि दौडिन सक्नुहुन्छ। पत्रुस हेर्दाखेरि एउटा साधारण मानिस थिए। पत्रुस हेर्दाखेरि उनी चाहिँ पढे लेखेका थिएनन्, एउटा साधारण मानिस, एउटा माछा मार्ने मानिस, एउटा जालहारी। कसले भन्न सक्छ कि पत्रुसले परमेश्वर काम गर्न सक्दछ भनेर? कसले पत्याएका थिएनन्, किनभने उनको जीविका केवल माछा मार्दै माछा मार्दै मात्रै जीविका चलिरहेको थियो। सदुकी फरिसीले कहाँ पत्याउनु झन् यसले यो व्यक्तिले प्रभु काम गर्न सक्छ भने। तर येशू ख्रीष्टले जब पत्रुसलाई हेर्नुभयो, प्रभुलाई थाहा थियो, येशू प्रभुलाई थाहा थियो कि पत्रुस चाहिँ पढे लेखेका छैनन्, एउटा गरिब परिवारबाट छन्। उनले कुन ठाउँमा कसरी बोल्नुपर्ने पत्रुसले जान्दैनन्। यो कुरा चाहिँ प्रेरित पावललाई थाहा थियो, अनि प्रेरित पावललाई पनि यो कुरा थाहा थियो, प्रभुलाई पनि थाहा थियो। हामी प्रेरित पावलको जीवनमा हेर्दाखेरि पत्रुसलाई बीचबीचमा चाहिँ हामी एउटा डिस्कस परेको कुरा हामी देख्दछौँ। किन प्रेरित पावललाई थाहा थियो पत्रुस एउटा साधारण मानिस हो, अनि प्रभुलाई पनि थाहा थियो। तर प्रभुले पत्रुसलाई के भन्नुभयो? तिमी पत्रुस हो, तिमी चट्टान हो। किनभने प्रभुले देखिसक्नु भएको थियो, येशू प्रभुले देखिसक्नु भएको थियो कि यो व्यक्तिले परमेश्वर काम गर्न सक्दछ, किनभने यो व्यक्तिले चाहिँ माथिबाट अधिकार पाएको छ। तपाईँ र म को हुँ कि हामी अरूलाई यो नभनौँ कि तिमीले परमेश्वर काम गर्न सक्दैनौ, तिमीले परमेश्वर काम गर्न सक्दैनौ, तिमीले चाहिँ के अरे प्रभुको क्रुस बोक्न सक्दैनौ, यो कुरा हामी नभनौँ। विगतमा केही मानिसले मलाई भनेका थिए, तर ती मानिसले बोलेको कुरा अहिले चाहिँ झुटो साबित भएको छ। धेरै मानिसले भने तिमीले परमेश्वर काम गर्न सक्दैनौ, गर्न सक्दैनौ, अनि मलाई पनि त्यही लाग्थ्यो। तर जुन जुन मानिसले मेरो लागि भने, उनीहरूले भने तिमी पास्टर होइन, हामी पास्टर सेवकाईबाट तिमीलाई रेस्ट्रिक्ट गर्छौँ, निकाल्छौँ। तर मलाई सिधै भन्दै कि मेरो पास्टर बोलावट भनेको मानिसबाट आएको होइन। मैले जुन पास्टर बोलावट पाएको छु यो चाहिँ भनेको चाहिँ रुपियाँ पैसा दिएर आएको होइन। जुन यो बोलावट मैले पाएको छु भने संसारका मानिसले खुसी पाएर आएको होइन। यो बोलावट त मैले माथिबाट पाएको छु। यदि स्वर्गबाट बोलावट मैले पाएको छु भने यो बोलावट पुरा गर्नबाट कुनै पनि कुराले रोक्नु सक्दैन। तपाईँ जुन कुराको तपाईँलाई बोलावट छ त्यो बोलावटमा तपाईँ चुपचाप बस्न सक्नुहुन्न, तपाईँ अगाडि बढ्नुहुन्छ। अनि प्रभुले पनि प्रेरित को जीवनलाई अद्भुत तरिकाले चलाउनु भयो, पत्रुसलाई, याकुबलाई, यूहन्नालाई। केवल यीशुलाई हाम्रो जीवनमा काम गर्न दिउँ। र स्वर्गबाट तपाईँले जुन कुरा पाउनु भएको छ, स्वर्गबाट तपाईँले जुन अधिकार पाउनु भएको छ, स्वर्गबाट जुन तपाईँले पवित्रको अभिषेक पाउनु भएको छ, स्वर्गबाट तपाईँले जुन अनुग्रह पाउनु भएको छ, स्वर्गबाट जुन तपाईँले परमेश्वरको काम गर्ने अनुमति पाउनु भएको छ भने अब ढुक्क हुनुहोस्, कुनै शक्तिदेखि नडराउनुहोस्, परमेश्वरको कामको अगाडि अगाडि बढ्दै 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 जानुहोस्, पछाडि फर्केर नहेर्नुहोस्। यदि तपाईँ परमेश्वर काम गर्ने व्यक्ति यदि पछाडितिर फर्केर हेरिरहेको छ, ऊ रोकिछ भने परमेश्वर काम गर्न सक्दैन। तपाईँ केवल अगाडि दौडिँदै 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 जानु पर्यो। र म आजको वचनबाट यही यूहन्ना 3:27 तपाईँलाई यही हौसला दिन चाहन्छु। मैले जुन वचन बोले यो परमेश्वरको वचनमा छ। प्लिज अनुरोध गर्न चाहन्छु, म तपाईँलाई हौसला दिँदछु कि तपाईँले अधिकार पाइसक्नु भएको छ। तपाईँ बोलावट भएका मानिसहरू हो। तपाईँको जीवनमा अद्भुत र स्पेसल परमेश्वरको कलिङ छ। तपाईँको जीवनमा बोलावट छ। परमेश्वरले तपाईँलाई बोलाइराख्नु भएको छ। मानिसले तपाईँलाई अधिकार दियोस् नदियोस्, मानिसले तपाईँलाई पुलपिटमा बोल्ने अनुमति दियोस् नदियोस्, मानिसले तपाईँलाई चाहिँ वचन प्रचार गर्न लागि चाहिँ मण्डली मण्डली बोलाओस् या नबोलाओस्, मानिस तपाईँदेखि खुसी होस् नहोस्, मानिसले तपाईँको बारेमा तिमीले परमेश्वर काम गर्न सक्छ सक्दैन यो भनोस् नभनोस्, तर माथिबाट अधिकार पाएका छौँ, स्वर्गबाट हामीले अधिकार पाएका छौँ भने अब हामी ढुक्क हौँ र परमेश्वरको कामको लागि अगाडि बढौँ। किनभने यीशुले भन्नुभयो तिमीहरू संसारको ज्योति हो। प्रभुले यो भन्नु भएन कि तिमी संसारको अन्धकार हो। यीशुले भन्नुभयो तिमीहरू संसारको ज्योति हो। ज्योति चाहिँ देखा पर्दछ, ज्योति चाहिँ लुकेर बस्न सक्दैन। हामी अन्धकार होइन, हामीलाई हाम्रो जीवनबाट चाहिँ येशू ख्रीष्ट देखिन सक्नु पर्दछ, किनभने हामी ज्योति हो र हामी लुक्न सक्दैनौँ, हामी डाँडामा बसालिन सक्नु पर्दछ, किनकि हामी बोलावट भएका मानिस हो। तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरले स्वर्गबाट अभिषेक गरिसक्नु भएको छ, अनुग्रह पठाइसक्नु भएको छ र स्पेसल तपाईँ मलाई बोलावट दिइसक्नु भएको छ भने अब ती मानिसको कुरा छोडिदिनुहोस्। यदि कोही व्यक्ति, कोही विश्वासी, कोही प्रभुको सेवक तपाईँको नजिक आएर भन्दछ तिमीले प्रभु काम गर्न सक्दैनौ, तिम्रो जीवनमा बोलावट छैन, तिम्रो एजुकेसन छैन, तिमी बोल्न जान्दैनौ भन्छ भने त्यो कुरा सुन्न बन्द गरिदिनुहोस्। केवल परमेश्वरको कुरा सुन्नुहोस्, केवल परमेश्वरको वचनलाई सुन्नुहोस् र बोलावटमा अगाडि बढ्दै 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 जानुहोस् र उनीहरूलाई भनिदिनुहोस् तपाईँ को हुनुहुन्छ कि तपाईँले कसले अधिकार दियो कि म परमेश्वरको काम गर्न सक्दिनँ भनेर कसले अधिकार दियो? तपाईँले सिधै भन्नुहोस्, मैले परमेश्वरको काम गर्ने अधिकार माथिबाट पाएको छु, मैले जुन बोलावट पाएको छु माथिबाट पाएको छु। तपाईँले केवल माथिको कुरालाई सुन्नुहोस्, माथिको जुन अधिकार पाएको छ त्यो कुरालाई हेर्नुहोस्, माथि जुन सिफारिस पत्र पाउनु भएको छ त्यो कुरालाई हेर्नुहोस्, केवल माथिको कुरामा मन लगाएर अगाडि बढ्नुहोस्, किनभने सत्य, अनुग्रह, अभिषेक सबै कुराहरू केवल माथिबाट आउँदछ। तर यदि तपाईँले पृथ्वीको कुरामा चाहिँ अनुमति लिनुभयो भने, पृथ्वीको कुरालाई मन लगाउनु भयो भने, कसले के भन्छ मेरो बारेमा, फल्नाले के भन्छ, फल्नाले के भन्छ, यो कुरा सुन्दै बस्नुभयो भने तपाईँले माथिबाट पाएको जुन अनुमति छ त्यो हामी गुमाउन सक्दछौँ। केवल स्वर्गलाई हेर्नुहोस्, केवल स्वर्गलाई हेर्नुहोस् अनि भन्नुहोस् कि प्रभु तपाईँलाई धन्यवाद छ, मैले अधिकार तपाईँबाट पाएको छु, अब म तपाईँको कामको लागि खडा हुनेछु, म तपाईँको राज्य विस्तार गर्नेछु, किनकि परमेश्वर पिता यही कामको लागि तपाईँले मलाई पठाउनु भएको छ। यीशुले यही भन्नु छ, परमेश्वर पिताको काम गर्नु नि मेरो लागि भोजन हो। हामी समय हुँदै दिन छँदै परमेश्वरको कामको लागि अगाडि बढ्न सक्नु पर्दछ। परमेश्वरलाई, परमेश्वरको रहस्य र परमेश्वरको बारेमा कसले बुझेको छ? उहाँ अद्भुत हुनुहुन्छ। परमेश्वरले जसलाई प्रयोग गर्न सक्नुहुन्छ, उहाँले पढे लेखेकालाई पनि प्रयोग गर्नुभएको छ, इङ्ग्लिस बोल्नेलाई पनि प्रयोग गर्नुभएको छ, शरीरमा स्वस्थ भएकोलाई प्रयोग गर्नुभएको छ भने तपाईँले परमेश्वरले हामी जस्तो व्यक्तिलाई, अनपढलाई पनि परमेश्वरले आफ्नो कामको लागि प्रयोग गर्नुभएको छ, इङ्ग्लिस बोल्न नजान्नेलाई पनि परमेश्वरले प्रयोग गर्नुभएको छ, शरीरमा कमजोर भएको व्यक्तिलाई पनि परमेश्वरले प्रयोग गर्नुभएको छ। हरेकलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। माथिबाट अनुमति पाइसकेपछि, माथिबाट अधिकार पाइसकेपछि के अब हामी परमेश्वरको काम नगरिकन बस्ने त? चुपचाप बस्ने त? नबसौँ, हामी चुपचाप नबसौँ, किनभने अधिकार दिइसकेको छ। तपाईँ र मेरो जीवनमा परमेश्वर अधिकार परमेश्वर दिइसक्नु भएको छ कि अब तिमीले मेरो महिमाको लागि काम गर, मेरो महिमाको लागि अगाडि बढ भनेर चाहिँ परमेश्वरले ओथोरिटी दिइसक्नु भएको छ। अनि यो परमेश्वरको वचनमा अलरेडी भनेको छ कि हामीलाई परमेश्वरले अधिकार दिइसकेको छ। यदि अधिकार पाएको छ भने परमेश्वरबाट सिफारिस पाइसकेपछि अब हामीलाई परमेश्वरको काम गर्नदेखि कसले रोक्न सक्दछ? हुन्छ, म यो म्यासेज यहीँ राख्दछु र म खुसी छु। मेरो प्रार्थना यही छ कि हामीले बोलेको वचनबाट, हामीले जब वचन प्रचार गर्छौँ, धेरैजना मानिसले उत्साह र हौसला पाउन सक्नु पर्दछ र उनीहरूले पनि परमेश्वरको कामको लागि अगाडि बढ्न सक्नुपर्दछ। को पुरुष को स्त्री, परमेश्वरले दिदी बहिनीलाई दाजुभाइलाई एक समान परमेश्वरको कामको लागि प्रयोग गर्नुहुन्छ। यसकारण म तपाईँलाई आजको वचनबाट यही हौसला दिन चाहन्छु। म तपाईँलाई स्पष्ट यही कुरा, मेन कुरा यही भन्न चाहन्छु कि माथिबाट अधिकार पाइसकेपछि, म फेरि दोहोऱ्याउँछु, ध्यान लगाएर सुन्नु, माथिबाट अधिकार पाइसकेपछि, माथिबाट अनुग्रह पाइसकेपछि, माथिबाट स्वर्गबाट पवित्र आत्माको अभिषेक पाइसकेपछि, परमेश्वरको काम गर्ने अनुमति पाइसकेपछि, बोलावट पाइसकेपछि अब पृथ्वीको कुनै भी शासक, कुनै भी शक्ति, कुनै भी मानिस, कुनै भी अन्धकारले परमेश्वरको काम गर्नदेखि रोक्नु सक्दैन। परमेश्वरको काम गर्नदेखि रोक्नु सक्दैन। प्रभुसँग समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस् र धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद, तपाईँले मलाई अधिकार दिनुभएको छ, तपाईँले म माथि आफ्नो आत्मा खनाउनु भएको छ। परमेश्वर पिता, तपाईँको पवित्र आत्माको अभिषेक म माथि छ, तपाईँले म माथि अनुग्रह खनाउनु भएको छ, तपाईँको शक्ति र सामर्थ्य म माथि खनाउनु भएको छ। धन्यवाद येशू प्रभु, तपाईँ म भित्र हुनुहुन्छ। अब म साधारण मानिस छैन, अब म साधारण मानिस छैन। म जस्तो सीमित मानिसलाई परमेश्वरले, असीमित परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ उहाँको कामको लागि, केवल उहाँको कामको लागि। यसकारण खडा हुनुहोस्, येशूमा खडा हुनुहोस् र परमेश्वरको कामको लागि खडा भएर दौडिनुहोस्। परमेश्वरको कामको लागि तपाईँलाई जुन बोलावट दिएको छ त्यही बोलावटमा काम गर्नुहोस्। केवल त्यही बोलावटमा तपाईँले अधिकार, अधिकार, अधिकार स्वर्गबाट पाइसक्नु भएको छ। हुन्छ, म रोमान्स थपलिया आजको म्यासेजमा यही राख्दछु। तपाईँको माझमा लाइभ भिडियोमा आज तपाईँकोमा बोलिरहेको छु। अरूलाई पनि यो वचन सेयर गर्नुहोस्, अरूलाई पनि पठाउनुहोस्। र यदि कोही व्यक्ति छ तपाईँको साथीभाइ जसले भन्दैछ कि मेरो जीवन म चाहिँ प्रभु काम गर्न सक्दिनँ, मेरोमा चाहिँ बोलावट छैन भन्ने बित्तिकै तपाईँले भन्नुहोस् छैन, हेर तिम्रो जीवनमा बोलावट छ भनेर चाहिँ आफ्नो भाइ बहिनीलाई हौसला दिनुहोस्, दाजुभाइलाई हौसला दिनुहोस् र भन्नुहोस् कि तपाईँ किन निराशा हुनुहुन्छ, किन दुखी हुनुहुन्छ, तपाईँ किन हरेस खानुहुन्छ। तपाईँलाई चाहिँ परमेश्वरले माथिबाट अधिकार दिइसकेको छ, स्वर्गबाट अधिकार दिइसकेको छ। स्वर्गबाट जे कुरा तपाईँले पाउनुभएको छ पृथ्वीका मानिसले खोज्न सक्दैन। माथिबाट तपाईँले बोलावट, अनुग्रह, पवित्र अभिषेक पाइसकेपछि अब तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ भनेर आफ्नो दाजुभाइलाई, दिदीबहिनीलाई हौसला दिनुहोस्। उनीहरू चाहिँ प्रभुको वचनबाट हेर्नुहोस् है, प्रभुको वचनबाट हौसला दिनुहोस्, बाहिरी कुराले होइन, हाम्रो ज्ञान बुद्धिले होइन, बाहिरी कुराले केवल परमेश्वरको वचनबाट हौसला दिनुहोस् कि तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ भनेर चाहिँ उनीहरूलाई हौसला दिनुहोस् र उनीहरूलाई भन्नुहोस् कि तपाईँले अधिकार पाइसक्नु भएको छ माथिबाट। हामीले केवल येशूको महिमाको लागि, केवल येशूको महिमाको लागि, येशूको आदरको लागि, येशूको सम्मानको लागि हामीले चाहिँ परमेश्वरको काम चाहिँ गर्नै पर्दछ। तपाईँले विभिन्न क्षेत्रमा रहेर, विभिन्न ठाउँमा रहेर आफ्नो बोलावट अनुसार काम गर्न सक्नुहुन्छ। म तपाईँ जस्तो हुन सक्दिनँ, तपाईँ म जस्तो हुन सक्नुहुन्न, किनभने तपाईँलाई जुन बोलावट छ त्यो मलाई छैन, मलाई जुन बोलावट छ त्यो तपाईँलाई छैन, हो कि होइन? तर परमेश्वरले हरेकलाई फरक तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। अनि बोलावट कहिले पनि ठुलो सानो हुँदैन। हेर्नुहोस् है, बोलावट कहिले पनि ठुलो सानो हुँदैन, सबै समान छन्। यसकारण परमेश्वरले हरेक व्यक्तिलाई फरक फरक तरिकाले फरक फरक अनुग्रह अनुसार चलाइराख्नु भएको छ। दिदी बहिनीलाई परमेश्वरले अचम्म तरिकाले चलाइराख्नु भएको छ, दाजुभाइलाई परमेश्वरले अचम्म तरिकाले चलाइराख्नु भएको छ। यसकारण अब चाहिँ त्यो कुरालाई सुन्न छोडिदिनुहोस् जसले भन्छ कि तैँले परमेश्वर काम गर्न सक्दैनस्, तैँले परमेश्वर काम गर्न सक्दैनस् भन्ने कुराले कान बन्द गरिदिनुहोस्, किनभने तपाईँले अधिकार पाइसकेपछि अब अरू कुरा किन सुन्ने? स्वर्गबाट अधिकार पाउनुभएको छ, पृथ्वीमा रहेर परमेश्वर काम गर्नु छ। हुन्छ, सबैलाई जय मसीह। परमेश्वरले धेरै आशिष र अनुग्रह दिनुभएको होस्। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।